जयमसी। आज 24 जनवरी 2025, तदनुसार 11 माघ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको सृष्टिाद्वारा ताजापन। आज हामी परमेश्वरको वचन उत्पत्ति 1:1-12 पाठ गर्नेछौँ, जहाँ लेखिकाले उत्पत्ति 1:31लाई जोड दिनुभएको छ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो र त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ परेर बिहान भयो तेस्रो दिन। आमेन। उत्पत्ति 1:31। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो छैटौँ दिन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म बिहान सबेरै पार्कमा हिँड्न मन पराउँछु। चराहरूको गाएको गीतलाई ध्यानपूर्वक सुन्दै गर्दा मेरो आत्माले नयाँ दिनको लागि परमेश्वरलाई धन्यवादसहित प्रशंसा गर्दछ। सृष्टिको सौन्दर्यले मलाई यो सम्झाउँदछ कि म पनि परमेश्वरको मूल्यवान सृष्टि हुँ, जसलाई आफ्नो सृष्टिकर्तालाई महिमा गर्नको लागि बनाइएको हो। कहिलेकाहीँ जब आँधीले हाम्रो जीवनलाई अस्तव्यस्त बनाउँदछ, तब मलाई मुस्कुराउन गाह्रो हुन्छ। ती समयहरूमा हामी दुःख र क्रोधले दिन बिताउन छनौट गर्न सक्छौँ वा हामी परमेश्वरको सृष्टिमा समय बिताएर हाम्रो आत्मालाई शान्त पार्न सक्छौँ। ती क्षणहरूले हामीलाई आजको चिन्ताबाट र भोलिको डरबाट मुक्त गर्न सक्छ। अनिश्चितताका बीचमा जब हामी परमेश्वरको सुन्दर सृष्टिबारे ध्यान गर्दछौँ, निश्चय नै हाम्रो आत्मा फेरि पक्रिनेछ। यदि परमेश्वरले आकाशका चराहरू र मैदानका फुलहरूको ख्याल राख्नु भएको छ भने निश्चय नै परमेश्वरले हामीलाई पनि सम्झनुहुनेछ। जब हाम्रो आत्मा थाकेको र विश्रामको आवश्यकता भएको महसुस हुन्छ, हामी परमेश्वरका हातका कामहरू मार्फत परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्छौँ र हाम्रो बललाई पुनर्स्थापित गर्न सक्छौँ। आमेन। आजको विचार, म परमेश्वरको बहुमूल्य सृष्टि हुँ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको सृष्टिाद्वारा तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनी हामीलाई सम्झाउनु भएको लागि धन्यवाद। तपाईँका हातका सृष्टिहरूलाई सराहना गर्नाले हामीलाई हरेक दिन तपाईँको उपस्थितिको महसुस गर्न सहायता गर्छ। येशूको नाउँमा आमेन। आजको लेखिका कमलावती सुन्दरी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, परमेश्वरको उपस्थितिको महसुस गर्न तृष्णा गरिरहेकाहरूका निम्ति।